अहिले चाहिँ यो किरा मर्ने औषधि अब एकछिनमा घाम अलिक कम भएपछि लाउनु पर्ने छ। झुस्रे किराहरू
भनेपछि किराहरू आउँछ यसो फुलको पत्ता फुलहरूमा पनि।
झुस्रे किराहरू आउँदो रहेछ, एउटा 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 भेटिरहेको छु कि।
हजुर हजुर।
अहिले चाहिँ झुस्रे किराको औषधि लगाउनु पर्ने छ एकछिनमा।
ए यहाँ हाम्रो र आज तपाईँहरूले यहाँ
राउन्ड वालमा।
हो सक्नुभयो कि के त्यो हिजो?
हिजो त्यो चाहिँ सकियो होइन।
हजुर हजुर।
अब त्यहाँनिर त्यो टाइल
नमस्कार दर्शक महानुभावहरू, हजुरहरूलाई म फेरि यो मितेरी पुल र यो यहाँ भएको के भइरहेछ अहिले त्यो बारेमा जानकारी दिन आइसकेको छु। र यसै गरेर यहाँ हाम्रो यहाँ काम भइरहेछ, के भइरहेछ थोरै जानकारी पनि लिन्छु। ल यसै गरेर हाम्रो दाइहरू चाहिँ यहाँ काम गर्दै हुनुहुन्छ। ठ्याक्कै यतापट्टि हाम्रो मितेरी पुल रोज गार्डन र गार्डन जोड्ने यो पुल र यतापट्टि खोला बगिरहेछ। अस्ति ठुलो खोला आएको थियो र अहिले त्यो खोला सबै सुकेको छैन। जस अहिले वर्षा मासको समय भएर होला खोला पनि बगिरहेछ। चपारेर खोलामाथि पुल छ, पुल पनि छिट्टै उद्घाटन हुने छ भनेर हाम्रो दाइहरूले पनि जानकारी गराइसक्नु भएको छ र छिट्टै उद्घाटन हुनेछ। र यसै गरेर हाम्रो दाइहरू नि यहाँ काम गर्दै हुनुहुँदो रहेछ। ल दाइ नमस्कार, आज के गर्दै हुनुहुन्छ यहाँ?
ए यो रेलिङको लागि यता खोलातिर सेफ्टीको लागि रेलिङको लागि चाहिँ यो फलाम पाइप गाँठ्नको लागि।
हजुर हजुर हजुर। ए काम गर्दै हुनुहुन्छ।
हजुर,
अहिले के छ मित्री के अरे माथि मौन्दा क्षेत्रको कामहरू सक्नुभयो?
त्यता बाँकी नै छ अलिकति।
बाँकी नै छ।
हजुर
आज चाहिँ यता लाग्नुभयो।
हजुर, अनि अब
के यो हाम्रो मितेरी पुलकैबाट लगाएको हो कि यो के हो कसो हो?
हजुर हजुर, मितेरी पुलबाटै हो यो।
ए
अब यो के अरे यता अल्गो डिल छ नि त होइन।
ढिलो छ होइन, यताको खेल्नु जाँदाखेरि मान्छेहरू सत्ता पस्नु सक्छ होइन, त्यही भएर र्यालिङ भयो भने ठ्याक्क यो हिँड्ने बाटो नि भयो होइन, खोला सट्ट पारी यसरी हेरे यताउता हेर्नुको लागि यता आउनु सक्छ नि त मान्छेहरू।
हजुर हजुर, त्यसले गर्दाखेरि रेलिङ उता लाउनु पर्ने नै भएकोले। हजुर हजुर, हो। अब नत्र त अब मान्छे पछि अब धेरै यहाँनिर हिँड्दाखेरि लड्ने सम्भव हुन्छ, त्यसले गर्दाखेरि चाहिँ
हजुर सम्भावना हुन्छ होइन। भनेपछि यो लाउनका लागि चाहिँ होइन राम दाइले नै के अरे भनेर पहिला नै यो के अरे उसमै थियो कि यो पछाडि यो जोड्नु भएको?
दिनको लागि। हजुर हजुर, यो रेलिङको कुरो त पहिले नै थियो।
ए हजुर हजुर
हजुर, अब लाउनु पर्ने पनि त हो होइन।
हजुर, लाउनु पर्ने पनि अवस्था देखियो होइन। कहाँदेखि कहाँसम्म लाउनुहुन्छ यहाँ? त्यसो अब यो त त्यसो त यो परेसम्म छ नि त खोलाको डिल त।
यो परेसम्म भन्नाले पनि यो झाँक्री दहको अगाडि त्यो शिरीषको रुख छ नि, त्यहाँसम्म चाहिँ लाउने हो अहिले तत्काललाई चाहिँ।
हजुर ओहो त्यहाँसम्म तत्कालको लागि चाहिँ।
हजुर, अब पछिबाट अब माथिसम्मै अब हुन्छ होला।
र आज तपाईँहरूले यहाँ काम गर्दै हुनुहुन्छ र्यालिङको लागि पिलर रस्सी गाड्नका लागि यहाँ यसरी काम गर्दै हुनुहुन्छ हाम्रो दाइहरू। र आज मौन्दा क्षेत्रमा काम गर्नुभयो, हिजो पनि के गर्नुभयो? हिजो चाहिँ मौन्दा क्षेत्र गर्नुभयो?
हिजो अलिकति त्यो बाँकी त्यो मसिनो गिट्टीको वाल भनौँ न, त्यो मौन के अरे बुद्धको अगाडि त्यो रनिङ वालमा, राउन्ड वालमा हिजो त्यो चाहिँ सकियो होइन।
हजुर हजुर। ओहो सक्नुभयो कि के त्यो हिजो? हजुर हजुर।
अब त्यहाँनिर त्यो टाइलका कामहरू छ, अनि त्यो पेटीमा चाहिँ टाइलहरू लाउनु छ, अनि त्यो भड्याङहरू प्लास्टर फिनिसिङहरू छ त्यो भड्याङमा।
ए हजुर हजुर
अनि बिचमा पनि त्यो भड्याङदेखि उक्लिने बित्तिकै माथि बुद्धसम्म पुग्ने त्यो बाटो त्यो ग्राउन्डमा भित्र पनि छ होइन।
हजुर हजुर हजुर।
त्यो बाटोको एरिया, बाटोको सिधाभरि चाहिँ त्यो टाइलै लाउँछ, त्यो कामहरू बाँकी छ होइन।
ओहो ए हजुर हजुर। त्यो बाँकी छ त्यो मसिनो ढुङ्गा त्यो बुन्ने काम चाहिँ सक्नुभयो?
हजुर, त्यो चाहिँ सकियो। हजुर, हिजो सकियो।
हिजो सक्नुभयो।
अब त्योहरू अनि त्यहाँदेखि त्यो चाइनिज ग्रासहरू रोप्ने भन्दै छन् होइन।
हजुर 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 हजुर।
अब त्यो योजना के अरे उयोहरू रहेछ।
त्यो काम त अब दिदीबहिनीहरूले गर्नुहुन्छ होला कि तपाईँहरूले नै हो?
हजुर हजुर हजुर, त्यो रोप्ने कामहरू त दिदीबहिनीहरूले गर्नुहुन्छ होइन, श्रमदाताले।
हजुर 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 हजुर।
अब त्यो जुन अब मिस्त्रीले गर्ने कामहरू चाहिँ मात्रै हामीले गर्ने भयो।
तपाईँहरूले गर्नु अझै काम बाँकी छ है।
हजुर हजुर,
अब यो कहिले ओपनिङ होला जस्तो देखिन्छ, देख्नुहुन्छ त हजुरले?
यो म चाहिँ ठ्याक्कै यतिखेर हुन्छ भन्न सक्दिनँ होइन।
हजुर हजुर हजुर।
अब कामको निरन्तर दैनिक एकै ठाउँ हुँदैन, अब मिलाएर गर्नुपर्ने हुन्छ। कहिले अब यहाँ गऱ्यो अनि कहिले उता। अब कस्तो हुन्छ भने यता अलिकति आवश्यक पर्दाखेरि जस्तै यता गऱ्यो, अनि जस्तो अब यो पिल्लरहरू पनि अब यो फलामको लेभलसम्म फेरि सेटिङ गरेर थप्नुपर्ने छ त्यो फलामलाई पुर्ने गरी।
हजुर,
अनि यो कामहरू गर। अनि अब यो गरेर चाहिँ फेरि अब माथितिर हुन्छ, माथि तल।
मासतिर हुन्छ।
हजुर, कहिले मौनता क्षेत्रमा।
त्यही त, माथि तल भनेपछि मौनता, झाँक्री पुल लगभग अब यो सँगसँगै उद्घाटन हुन्छ होला होइन?
हजुर हजुर, मितेरी
देखियो, देखेपछि देखियो होइन?
लगभग झाँक्री दहको र माथि त्यो मितेरी के अरे मौनता पार्कको चाहिँ एकैचोटि हुन्छ कि जस्तो कुरा सुनेको थिएँ झाँक्री।
ओहो ओहो, हजुर हजुर। अब तपाईँहरू बनाउने, तपाईँहरू काम गर्ने हुनुहुन्छ होइन?
हजुर हजुर, हामीले चाहिँ अब त्यही हो, कामको उसमा हुन्छौँ होइन।
हो,
अब त्यतातिर त्यति साह्रो थाहा हुँदैन।
हजुर हजुर हजुर
त्यो राम सरले चाहिँ यसो अब यो गर्नुपर्छ त्यो गर्नुपर्छ, अझ यसो गर्नुहोस् भन्नुहुन्छ। अनि त्यो के के अराउनुहुन्छ त्यही गर्ने।
हजुर, त्यही गर्ने हो होइन दाइ।
हजुर
र अब लगभग यहाँको कामहरू पनि सकिँदै गयो होइन?
हजुर,
अब के छ योजना कामहरू? झाँक्री दह पनि सकिँदै गयो, त्यसपछि अब मित्री पुल पनि सकिन्छ, त्यसपछि माथि मोहन्दा क्षेत्र पनि सकिन्छ, त्यसपछि चाहिँ के गर्ने होला हाम्रो दाइहरूसँग कसले भेट नहोला जस्तो भेटिन्छ?
होइन भेटिन्छ। अब किनभने मेरो त अब यतै हो, अब म यहीँको स्थानीय हो होइन, यहाँको अब बासिन्दा।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि अब तपाईँहरू त अब आफ्नो के अरे पत्रकारिता उसमा हिँड्नुपर्छ नै, आइरहनु पर्छ नै होइन, आइरहनु नै हुन्छ।
हजुर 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 ओहो,
अनि अब त्यसले गर्दाखेरि मेरो यतै हो, भेटिन्छ।
भेटिन्छ भेटिन्छ है।
अब हजुर हजुर
तर यसरी कामहरू यहाँ होइन गर्दै चाहिँ भेटिँदैन। जस केही त अब हुन्छ होला होइन, तर तत्काल चाहिँ देखिएको छैन अहिले चाहिँ होइन।
हजुर
म हो यो क्षेत्रतिर हो
हजुर, खोइ अब यहाँनिर।
कि केही छ? राम दाईले केही जानकारी दिनुभएको छ कि गोप्य रूपमा? अरे राम दाईले केही जानकारी दिनुभएको छ कि यो सकेर यो गरौँ है भनेर केही भन्नुभएको छ कि?
हजुर, त्यो खासै त्यस्तो त छैन होइन, तर त्यही त अब यतातिर कामहरू अलिक मासतिर यो आराधरान साइडपट्टि चाहिँ अब अरू अरू कामहरू पनि केही।
हजुर हजुर।
अनि अब काम अस्ति कस्तो भन्दा नि अब त कामहरू पनि सिद्धिन आँट्यो है राम सर अब भनेर यताउता भनेको थिएँ। अनि त्यतिखेर चाहिँ होइन कामहरू त हुन्छ नि त्यही मासतिर यो खै के के चौतारीहरू पनि बनाउनु बाँकी छ।
ए हो,
अनि त्यहाँ भुपू हजुर पल्टनको चाहिँ अब यसो त्यहाँनिर चौतारी विभिन्न पार्कहरू बनाउनु पर्ने छ।
भोपू लाउरेको चौतारीहरू हो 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 काम त भइहाल्छ, चिन्ता नगर्नु भन्नुभयो क्या अरे राम दाइले।
कामहरू त हुन्छ दाइ भन्दै हुनुहुन्थ्यो। हजुर,
ठिक छ।
अनि तर अब यस्तो म चाहिँ कामै अब बाहिर फेर भएन भने पनि होइन, अब अलिअलि त्यो काठको काम पनि गर्छु गर्नु त।
हजुर हजुर। ए हजुर हजुर।
अनि त्यही यसो अब सामानहरू छँदैछ यसो सानो के अरे के भन्छ त्यो पैसा राख्ने खुत्रुकेहरू बनाउँदै भेट्नु पर्ला।
ए खुत्रुकेहरू बनाउनुहुन्छ? ए ए हजुर, ओहो, ल हाम्रो दाइले खुत्रुके पनि बनाउनु हुँदो रहेछ होइन?
हजुर हजुर हजुर
खुत्रुके चाहियो भने सम्पर्क गर्दा हुन्छ, भ्याउँदा बनाएर दिनु सक्नुहुन्छ होइन?
हजुर,
तपाईँको त हातमा धेरै सिप रहेछ नि।
हजुर, थोरै थोरै अब यसो थोरै दिने हल्का फुल्का यसो काम चलाउ।
हजुर
अब लाइनको थोरै दिने गर्छु होइन।
हजुर हजुर।
अब त्यो पानी प्लम्बरको पनि थोरै दिने, त्यो चाहिँ धेरै होइन, अब काम चलाउ, त्यो ट्रेनिङै लिएको होइन होइन।
ए पलम्बर पनि गर्नुहुन्छ? हजुर हजुर हजुर
अब यसो थोरै दिने, अब दायाँ बायाँ अब काम गरेको हिसाबले के अरे काम गरेको ठाउँतिर यसो आफू पनि साथीहरूसँग कहिले कहिले यसो गरियो।
हजुर हजुर।
अनि त्यसले गर्दा त्यता अलिअलि आउँछ, त्यो भनेको चाहिँ अलिक थोरै मात्रामा।
गर्नुहुन्छ। हो, थोरै मात्रामा होइन?
तर म चाहिँ अब घरमा चाहिँ यो वायरिङ प्लम्बरहरू बोलाउनु पर्दैन आफ्नो लागि चाहिँ होइन।
हजुर हजुर। ए आफ्नो घरको लागि होइन?
हजुर, अब ठुलो ठुलो उसको लागि त त्यो जे होस् तालिम प्राप्त प्लम्बर वायरिङवाला नै बोलाउनु पर्छ होइन।
ओहो हो नि। हजुर हजुर।
अब आफ्नो लागि चाहिँ त्यति साह्रो पर्दैन त्यो पनि।
त्यही त, अब काम सिक्यो भने होइन, जे पनि गर्यो भने आफ्नो लागि आफै गर्न सकिँदो रहेछ होइन?
हजुर हजुर, त्यस्तो। हजुर
अरूको उसमा आश गर्नु परेन, भर पर्नु परेन।
हजुर
अरूकोमा गर्दाखेरि पैसा पनि दिनु पर्यो होइन, खर्च पनि बढ्यो होइन?
हजुर, हो हजुर,
भ्यायो भने के अरे गर्नु सक्यो भने सिप सिप चाहिँ सबै कुरो सिकेर राख्नुपर्ने रहेछ भनेर तपाईँबाट थाहा भयो।
अलिअलि अब फर्निचरको काम पनि थोरै नै गरिन्छ।
हजुर हजुर हजुर।
त्यसले गर्दाखेरि अब त्यतातिर पनि अब कहिले अब साथीहरूसँग साथीहरूको फर्निचरतिर गइन्छ।
यतातिर पनि।
छन त मेरो पनि के अरे फर्निचरको औजारहरू छ, सबै चाहिनेमा जति चाहिने मेसिनहरू सामानहरू छ मसँग पनि होइन।
हजुर। ओहो,
त्यही भएर अब कामै अब बाहिर फेर टुटिगयो भने पनि आफ्नै घरमा बसेर पनि।
त्यही त नि, जे गरे भए पनि टाइम पास त गर्नु सकिँदो रहेछ, कमाउ।
यसो टाइम पास गर्न सकिन्छ। कमाउने कुरा त अब खासै आउँदैन होइन।
हजुर भइहाल्छ त्यो त होइन।
हजुर, त्यस्तै हो।
हजुर हजुर हो, हुन्छ दाइ, thank you.
हुन्छ।
हाम्रो दाइ यहाँ काम गरिरहनुहुन्छ, उहाँको धेरै सिप रहेछ हातमा होइन। यहाँदेखि काम गरेर थुप्रै थुप्रै काम गर्नुभएको छ। र मौन्द क्षेत्रदेखि अहिले बनाउँदै हुनुहुन्छ र हाम्रो रोज गार्डन बनाउनुमा पनि उहाँहरू ठुलो हात छ। र किनभने उहाँहरूले पहिलादेखि नै सुरुको जिरो लेभलदेखि नै काम गर्दै आउनुभएको, उहाँहरू केही पैसामा काम गरे पनि होइन उहाँहरूले अरूको भन्दा केही कम ज्याला लिएर उहाँहरूले पनि योगदान गरिरहनु भएको छ। किनभने श्रम गरिरहनु भएको छ, श्रम दिइरहनु भएको छ होइन। अरूले चाहिँ अरू हाम्रो दाताज्यूहरूले चाहिँ डाइरेक्ट पैसा दिएको देखिन्छ भने हाम्रो दाईहरूले चाहिँ होइन श्रमबाट उहाँहरूले गरेको देखिन्छ। दिनमा 200 मात्रै दियो भने पनि महिनामा 6000 हुन्छ, उहाँको 6000 चाहिँ श्रम गइरहेछ। र यसरी मित्री पुल लगभग अब बनिसकेको छ। अब पल्लो छेउमा अलिकति काम बाँकी छ भनेर भन्नुभएको छ। र हाम्रो गार्डन जोडिने पुल रोज गार्डन चट्ट लगाएर यहाँ खोला बगिरहेछ, हजुरले देखिरहनुहुन्छ। अलिकति माथितिर हाम्रो झाँक्री दह र यो लस्करै चाहिँ हाम्रो र्यालिङ राख्ने काम, र्यालिङ राख्ने भन्नुभएको छ। किनभने यो पुलकै बजेटबाट यो र्यालिङ राख्नु भएको छ, किनभने यो र्यालिङ राख्नको लागि नि पुलकै बजेटबाट जोडिनु भएको छ र फाल्टो बजेट होइन। यहाँ चाहिँ हाम्रो सहयोग जुन सहयोगदाताहरूले दिनुभएको छ त्यही बजेटबाट चाहिँ यहाँ काम गर्नु भएको छ। र यति कुरा जानकारी गराएँ। र माथि रोज गार्डनतिर पनि रोज गार्डनतिरको रोजहरूको अवस्था के छ त अहिले हाम्रो पछिल्लो अवस्था भनेर त्यो पनि हजुरलाई म थोरै जानकारी दिन्छु। र यसरी चिटिक्क परेर हाम्रो मितेरी पुल बनिसकेको छ। र यसरी यहाँदेखि हामी सट्ट उकालो गइसकेपछि चाहिँ रोज गार्डनतिर प्रवेश गर्छौँ। र रोज गार्डनमा चाहिँ विभिन्न कलरका रोजहरू फुल्ने गर्छन्। र यहाँ अहिले चाहिँ यो पानी परेको बर्खामासको समय भएका कारणले गर्दाखेरि चाहिँ यो फुललाई कटिङ गरेर गोडमेल गरेर उहाँले चिटिक्क बनाउनु भएको छ। हाम्रो यहाँ एकजना उहाँ पनि हुनुहुन्छ, सानो कर्मचारी हुनुहुन्छ। यसरी यहाँ दिनै आएर यो फुलहरूलाई हेरचाह गर्ने, गोडमेल गर्ने, मल हाल्ने कामहरू गरिरहनु भएको रहेछ। र यसै गरेर हजुरलाई देखाएँ, यहाँ विभिन्न कलरका रोजहरू ढकमक्क फुल्थ्यो भने अहिले चाहिँ पानीको सिजन भएर त्यति फुलेको छैन, तर पनि केही त फुलेको छ। तपाईँहरूले देखिरहनु भएको छ, पिङ्क कलरको, रेड कलरको कलर कलर फुलिरहेछ। र यसै गरेर यो यहाँ काम गर्दै हुनुहुँदो रहेछ। ओहो, ल फाउन्टेन चलिरहेछ, घुम्ने पर्यटकहरू आइरहनु भएको छ र यहाँ काम गर्दै हुनुहुँदैछ। ओहो, काम गर्दै हुनुहुन्छ नि मिस? के छ अहिले यो रोजहरूको होइन, त्यो रोजहरूलाई के गर्दै हुनुहुन्छ?
रोजलाई गोड्दै गरेको अहिले।
ए गोड्दै गर्नु भएको छ। यसलाई गोडेर मल हाल्ने हो कि? अहिले त रोजहरू त फुलेको रहेनछ।
अब अलिक पछि हाल्ने, साउन अन्तिम अन्तिमतिर भदौ लाग्ने बेलामा पानीको सिजन गएपछि मल हाल्ने। अनि
ए पानीको सिजन रहेपछि चाहिँ तपाईँहरूले मल हाल्ने।
हजुर, अब अहिले मल हाल्यो भने त पानी परेको परेको हुन्छ, सबै बगाउँछ।
ए अहिले पानी बगाउँछ।
अब पानी रोकिएपछि
र अब यो रोजहरू चाहिँ यसरी काटिरहनु बाह्रै वर्ष बाह्रै महिना फुल्छ, फुल्ने फुल हो यो रोज चाहिँ।
12 महिना त फुल्नु होला नि, फेरि कोपी लगाइरहेछ, अन्त काम चलिरहेछ, कोही कोपी लाउँदैछ, कोही भर्खर पलाउँदैछ, उसले त फुल्नु लागि रेडी भइरहेछ।
त्यही त नि, हेर्नु त, फेरि कोही फुलिरहेछ अनि फेरि कोही कटिङ गरिरहनु भएको छ यसरी होइन।
12 महिना जस्तो फुल्ने रहेछ यो फुल चाहिँ।
र अरू फुलहरू भन्दाखेरि रोजहरूलाई फुल्न र त्यसलाई स्याहार्न चाहिँ कतिको गाह्रो हुँदो रहेछ नि, के फरक पाउनुभयो हजुरले? अब हजुर त यहीँ हुनुहुन्छ होइन, कतिको दुःख हुँदो रहेछ होइन, गाह्रो हुँदो रहेछ। र अरू फुलहरू भन्दाखेरि यो फुलहरूलाई चाहिँ कतिको मेहनत गर्नु पर्दो रहेछ त?
मेहनत त सबैलाई नै गर्नुपर्छ। यसलाई चाहिँ अब अरू फुलभन्दा अब जोगाएर गर्नुपर्ने। अब यो चाहिँ अलिक कस्तो भन्नु, फुल्यो भने झरिहाल्ने होइन, अलिक
यसको यो फुलहरू फुलेको हो नि होइन।
फुल्यो भने झर्ने, अब बिस्तारै अब जोगाएर काम गर्नुपर्ने। यो टाढा हुन्छ, बस घोँच्लो बस ठिकै हो। अरू फुल यसमा चाहिँ अलिक गाह्रो हुन्छ जस्तो लाग्यो।
गाह्रो हुन्छ। र यसलाई कति कति महिनामा कति हप्तामा गोडमेल गरेर मलहरू हाल्ने गर्नुहुन्छ त?
यति महिना हप्ता भन्दा नि अब गोड्ने त झार चलाउँदै त्यसो गोड्ने हो, यो 2 दिन भन्ने हुँदैन।
हजुर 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 हजुर।
अनि मल चाहिँ अब आवश्यक अनुसार यो रोपेदेखि यसलाई एकपल्ट पनि मल लगाएको छैन।
रोपेपछि लाउनु भएको छैन?
भइरहेको थियो, भइरहेको होइन। अब यो कटिङ गरेपछि अब यसलाई चाहिँ यो साउन अन्तिम भदौमा लगाउने मल चाहिँ औषधि चाहिँ किराको औषधि चाहिँ लगाइरहन्छु।
ए, किराको औषधि चाहिँ लगाइरहनुहुन्छ।
अब आज पनि लाउनु पर्ने रहेछ। किरा कता कता लाग्छ,
त्यो औषधिले चाहिँ यसलाई के फुलहरू फुलाउने काम गर्ने हो कि त्यो किराहरूमा किरा मार्ने?
किरा मार्ने, अब किरा मार्ने औषधि हालेपछि चाहिँ अब अलिक पछि फुल फुल्ने भन्दा पनि भिटामिन लाउनु पर्ने हुन्छ।
ए हजुर हजुर।
अहिले चाहिँ अब किरा मर्ने औषधि अब एकछिनमा घाम अलिक कम भएपछि लाउनु पर्ने। झुस्रे किराहरू
भनेपछि किराहरू आउँछ यसो फुलको पत्ता फुलहरूमा पनि?
झुस्रे किराहरू आउँदो रहेछ, एउटा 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 भेटिरहेको थियो कि।
हजुर हजुर।
आज चाहिँ झुस्रे किराको औषधि लगाउनु पर्ने छ एकछिनमा।
ए त्यसपछि यहाँ हाम्रो रोजहरू, यहाँ कतिवटा कति प्रकारको रोजहरू छन् त
यहाँनिर
कलर?
18-19 कलरको रोज भएको थियो अस्ति चाहिँ।
हजुर हजुर, तपाईँले गर्नुभएको?
अब यसपालि गनेको, अब यसपालि चाहिँ कति हुन्छ।
हजुर।
तर बोटमा एउटै बोटमा कहिले कुन कलर फुल्छ कहिले कुन कलर फुलिदिन्छ। अब ठ्याक्कै चाहिँ अब अस्ति चाहिँ 18-19वटा भएको थियो। अब यसपालि चाहिँ अब कस्तो हुन्छ, काटेपछि कस्तो निस्किन्छ, अब पछि फुलेपछि
ए यसलाई के अरे सुरुमा चाहिँ आउँदैन, काटेपछि त्यस्तो आउने कलर कलर फुल्ने हो र?
अब कस्तो अगाडि चाहिँ अब एकपल्ट एउटा कलर फुल्थ्यो होइन, अनि अर्कोपल्ट फेरि कोपिला आउँदा चाहिँ उनीहरू दुई कलर भएर पनि फुलेको थियो।
हजुर हजुर।
त्यही भएर अब कस्तो हुन्छ अब फुलेपछि हुन्छ।
ए हजुर हजुर।
अब अगाडि चाहिँ 19वटा भएको थियो।
भनेपछि 19वटा कलर। यो बिरुवाहरू चाहिँ यतैबाटको बिरुवा हो कि कता हजुरहरूले कहाँबाट यो मगाएर रोप्नु भएको बिरुवाहरू यसरी कलर कलर फुल्नु सक्यो त यो?
यो चाहिँ कलकत्ताबाट ल्याएको फुल हो, कलकत्ताबाट मगाएको फुल हो कि, त्यही भएर कलर कलर आएको छ।
हजुर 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 हजुर। हुन्छ, जानकारी दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद। यहाँ फुलहरू गोडमेल गर्दै हुँदो रहेछ र थोरै मैले जानकारी ल्याएँ।
हस् हुन्छ।
र यसै गरेर हाम्रो यो रोज गार्डन एसटिभी रोज गार्डन, किनभने यो दिदीबहिनीहरूको हातले बनाएको रोज गार्डन हो। धरानमा मेयरहरूको साम्पाङजीले शिलान्यास गरिसकेपछि दिदीबहिनीहरूलाई जिम्मा दिएर बनाएको यो रोज गार्डन प्लस हाम्रो सहयोगदाताहरूले सहयोगबाट बनाएको रोज गार्डनमा विभिन्न कलरहरू रोजहरू फुल्छन् भनेर पनि जानकारी लिइसकेँ र तपाईँहरूले पनि थाहा पाइसक्नु होला। लगभग यहाँ 19वटा रोजहरू फुल्छन् भनेर भन्नुभएको छ। पक्कै पनि होइन, फुलिरहेको देखिरहनु भएको छ। अहिले पनि हामीले देखिरहेको छौँ पिङ्क कलरको, येल्लो कलरको होइन, रानी कलरको, रेड कलरको देखिरहेछौँ। र अहिले चाहिँ हाम्रो फुल यो धेरै ठुलो झ्याङ भइसकेपछि यसलाई कटिङ गर्दै फुलाउने काम गर्नुभएको छ। र यहाँ विभिन्न दबाईहरू हाल्ने र मलहरू हाल्नेदेखि लिएर सबै काम हुन्छ। र यो रोजलाई चाहिँ उहाँको ड्युटी नै छ, दिनै दिनै आएर उहाँहरूले सरसफाइ गर्ने, यहाँको पातहरू टिप्ने, मलहरू हाल्ने, गोडमेल गर्ने, दबाईहरू हाल्ने काम चाहिँ उहाँले गर्नुहुन्छ। र यसरी हजुरहरूले देखिरहनु भएको छ सट्ट पारेर पारिपट्टि हाम्रो रक गार्डन उहाँहरू केटाकेटीहरू घुमिरहनु भएको छ, खेलिरहनु भएको छ र अरू पर्यटकहरू पनि आइरहनु भएको छ। र टिक्क परेको छ है। र दर्शकबिनहरू, अहिले चाहिँ म झाँक्री दहको माथिल्लोपट्टि भित्तामा आएको छु र यहाँ चाहिँ हाम्रो युकेबाट पठाउनु भएको बिउ हजुरलाई मैले बारम्बार जानकारी दिइरहेको छु। र आज पनि फेरि यो फुलको पछिल्लो अवस्था के रहेछ भनेर जानकारी दिन आइरहेको छु। किनभने तपाईँहरूले देखिरहनु भएको छ, पहिला कलर कलर फुल थियो र फेरि यो कलर तपाईँले देखिरहनु भएको छ। यो चाहिँ पिङ्क कलरको फुलेको रहेछ, यो पिङ्क अनि त्यसपछि ओरेन्ज, तिन चारवटा कलर देखियो, येल्लो देखियो होइन। यहाँ चाहिँ पिङ्क फुलेको रहेछ है, तपाईँहरूले देख्न सक्नुहुन्छ। हामीलाई हजुरले दिनुभएको यो फुलको बिउ चाहिँ पिङ्क कलरको देखिरहेको छु मैले। र यहाँ चाहिँ यो फुलहरू चाहिँ एकैचोटि नफुलेर पालो पिलो पालो पिलो गरेर फुलिरहेछ। यो अघि पछि रोपेर हुनसक्छ, यताको चाहिँ अलिक पछि रोप्नु भएको थियो त्यही भएर पनि हुनसक्छ। र यता अरू चाहिँ कोपिला लाग्ने, कोठा लाग्ने काम भइरहेछ। र यो येल्लो कलरको देखिरहनु भएको छ, यो चाहिँ येल्लो येल्लो कलरको फुल नै फुल्दै रहेछ। र यसरी चाहिँ अरू चाहिँ फुलेर केही झरिसकेको छ भने केही अझै पनि फुल्न बाँकी छ। र यसै गरेर यो वरिपरि झाँक्री दहको माथिल्लोपट्टिको चाहिँ यसरी यो फुल फुलाएर यो केही भइसकेको छ, तर पनि यसको बिउ पछाडि पनि सायद हुन्छ नै होला होइन। पल्लो साइडको चाहिँ फुलिरहेछ भने यो साइड चाहिँ फुलिसकेर पनि यो यसलाई छाँटकाट गर्ने काम पनि गर्नुपर्ने अवस्था देखेको छ। यसलाई गोडमेल गर्ने काम पनि देखिएको छ होइन, गर्नु नै हुन्छ होला। र यसै गरेर तपाईँहरूले देख्न सक्नुहुन्छ यतापट्टि यो चाहिँ हाम्रो महामाइतुलेको एउटा गार्डन भनौँ, उहाँहरूको हेरचाहमा बनेको यो गार्डन देखिरहनु भएको छ। एकदम सुन्दर छ, राम्रो छ। र यहाँ अम्बक थियो होइन, अस्ति हामीले एउटा खायौँ र अम्बक पनि होइन लगभग ओ ल आहा ल है ल है ल है दुईवटा भयो होइन। अम्बक त यो त पाक्नै लागेको छ होला, खाने बेला चाहिँ भइसकेछ यो होइन। तर मैले यसरी तपाईँले देख्न सक्नुहुन्छ यत्रो अम्बक पाकिसकेछ यो, खाने बेला भइसकेछ ल। ओ खाने बेला भइसकेको छ। हामीले अस्ति यहाँको एउटा खायौँ होइन, साह्रो मिठो थियो, हामी सबैजना भएर खायौँ। र यो पनि पाक्नु लागेको छ। यसै गरेर यहाँ उतापट्टि माथिल्लोपट्टि पनि विभिन्न खालका अम्बकहरू फलिरहेछन् होइन, तर पनि त्यो चाहिँ खाने बेला भएछ। ल कलर कलर फुलहरू छ, ल अम्बकहरू यहाँ पनि फलिरहेछ। यसो सानो लोकल रहेछ, यसरी हाइब्रिड जस्तो छ, यहाँ पनि फलिरहेछ अम्बक, यसरी अम्बकहरू फलिरहेछ। बगाडोहरू छ, फलफुलको फलफुल टन्नै छ। केही वर्ष पछाडि फल्छ होला। तलपट्टि तल साइड तपाईँले देखिरहनु भएको छ यो केराको झाङ, केराको बगैँचा होइन। माथिल्लोपट्टि मुना नर्सरी छ लगायत अहिले हाम्रो श्रम चौतारी होइन बन्दैछ। यसरी चाहिँ छ, हजुरहरूले देखिरहनु भयो होला। हो र यसै गरेर हाम्रो संस्कृति पार्कभित्र चाहिँ यहाँ ट्र्याक्टर गएको रहेछ, यहाँ सामानहरू केही भित्राउनु भएको रहेछ होइन। यसरी श्रम चौतारी चिटिक्क बनेर अब भव्य बन्दैछ। छेउछेउमा गमलाहरू सजाएर फुलहरू, बगनबेली फुलहरू टन्नै रोपेको छ र बगनबेली फुलहरू पनि विभिन्न कलरका फुलहरू रोप्नु भएको छ होइन, रोप्नु नै भएको छ, फुल्ने नै छ। र यसै गरेर हाम्रो घुम्न आउने पर्यटकहरू पनि आइरहनु भएको छ। भनेपछि तल्लो छेउदेखि हाम्रो गमला तपाईँले देखिरहनु भएको छ, कस्तो सुन्दर राम्रो देखिएको छ। अझै हाम्रो फिनिसिङ भएपछि अझ राम्रो हुनेछ। र यसरी हाम्रो मामाहरूले काम गरिरहनु भएको छ। र यो गेटदेखि भित्र चाहिँ यो खालको फलैचाहरू छ भने उतापट्टि चाहिँ फलामको फलैचा छ। यो चाहिँ चट्ट पारेर कुर्सी यो गाह्रो नै बुनेर राख्नु भएको छ। र यहाँ छट्ट छाना पनि छ हुन्छ भनेर पनि भन्नुभएको छ। र यसै गरेर गमलाको बिचमा चाहिँ फलैचा टक्क कुर्सी जस्तो देखिने होइन, उहाँहरूले यसरी बनाउनु भएको छ हाम्रो सहयोगदाताहरूले दिएर। र यो तपाईँले देखिरहनु भएको छ गेटदेखि उतापट्टि त भइहाल्यो होइन, चट्ट पारेर कस्तो राम्रो देखिरहेको छ। ल फलैचाहरू छक्क दाताहरूले दिनुभएको छ। यो भर्खरै भर्खरै बनाउँदै गर्नुभएको छ, हिजो बनाएको होला सायद होइन, यो आज बनाउँदै गर्नुभएको रहेछ। लगभग यो आज सक्नुभएको रहेछ। र बिचमा दुईवटा गमलाको बिचमा चाहिँ एउटा फलैचा अनिवार्य। ल ल यसै गरेर हाम्रो श्रम चौतारी बन्दैछ होइन। अब बनिसकेपछि चिटिक्क भइसकेपछि भव्य हुन्छ है, धेरै राम्रो हुन्छ। ल हो ल ल यहाँ सामान झार्दै हुनुहुन्छ हाम्रो मामाहरूले। ओहो ल काम हुँदै रहेछ यहाँ। ओहो सामान झार्दै हुनुहुन्छ, के सामान झार्दै हुनुहुन्छ? ओहो ल श्रम चौतारीको लागि।
कसरी फाल्नुपर्छ खुट्टा भनेर।
यो के के लिनुभयो त? यो के को लागि यो चाहिँ दाइ?
हजुर, यो गमला बनाउनको लागि अरे।
एहे गमला बनाउनुको लागि।
यो गमला बनाउँदै थियौँ नि, त्यसैको लागि रहेछ कि,
हजुर हजुर। ल
त्यसको लागि।
ल सामानहरू लिएर झार्नु भएको छ यहाँ गमलाहरू बनाउनको लागि। ल हाम्रो मामा यहाँ फोनमा बोल्दै हुनुहुन्छ, बिजी हुनुहुन्छ। ल
जोड्दैछु। त्यो ठुलै खाम्पा लाउँदैछु। ल ल ल ल,
मामा नमस्कार।
नमस्कार।
ल यस्तो तातो घाममा होइन काम गरिरहनु भएको छ, सामानहरू झारिरहनु भएको छ। हाम्रो बलुवा के आयो? बलुवा आयो? हो सिमेन्ट। ओहो ल झारिरहनु भएको छ र यहाँ मिलाउने राख्ने काम चाहिँ गरिरहनु भएको छ हाम्रो मामाहरूले।
गल्ला परेको रहेछ।
ओहो धुलो हेर्नुहोस् त, तातो घाममा हाम्रो मामाले काम गरेर।
हजुर ल भन्नुहोस्।
ल मामा, यस्तो घाममा खटेर होइन, एउटा विश्वासले विश्वास जितेर होइन काम गरिरहनु भएको छ र सायद रोजन दाइले फोन गर्नुभयो होला होइन?
हजुर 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 हजुर, भान्जाले फोन गरेको।
ओहो, के भन्नुभयो दाइले?
दाइले भन अब सामान आइपुगेछ होइन, 10 बोरी सिमेन्ट बनाएको छु मैले, अनि दुईवटा ढोको अनि रौँठा आएको छ, अनि 13,049 रुपियाँको बिल आएको छ भने
हजुर। ए भन्छ यति बिल आयो भनेर उहाँलाई जानकारी दिनुभयो।
जानकारी दियो।
ओहो
अब अहिले जाँदाखेरि लगाइदिनुहोस् भनेको छ।
ओहो, हजुर।
हजुर, अनि आज काम चाहिँ त्यही तलको मात्रै भएको छ, अब माथि हुन्छ।
ए के आज यो के अरे के भयो त्यो के अरे फलैचा?
तलको सक्यो भन्दा अब माथिल्लो अहिले सुरु हुन्छ त्यो।
अह माथिल्लो सुरु हुन्छ नि।
हजुर
ओहो, यति धेरै विश्वास गरेर होइन तपाईँको भरमा छोडिदिनु भएको छ र दाइले पनि फोन गर्नुभयो होइन, के कस्तो छ, कति पैसा आयो यताउता भनेर पनि सोध्नु जस तपाईँलाई धेरै विश्वास गर्नुभएको छ हाम्रो दाइले।
हजुर हजुर। विश्वासीमा काम गरेको छौँ होइन। अब हाम्रो रजन भान्जाले होइन, अब राम्रो गर्नु नठग्नु भनेको ठगेको पनि छैन होइन, गरिरहेको छ सबै होइन, ठगेको पनि छैन होइन, अब राम्रो गरिरहेको छ
हजुर। ए नठग्नु भनेर भन्नुभएको छ। हो हो, हामीले देखिरहेको छौँ नि त तपाईँहरूले काम गरेको हो, ठग्नु भएको छैन।
गरेको होइन। अब जति सक्दोसम्म गरेको छौँ होइन, अब त्यहाँदेखि त के भन्नु होइन, अरू त सबै राम्रो छ, अब गर्दैछौँ लाँदैछौँ होइन।
हजुर। गर्दै हुनुहुन्छ। त्यसो भए अब चाहिँ के गर्ने, त्यो सक्नु भएछ, अब चाहिँ के गर्ने तपाईँहरू?
अहिले त माथिल्लो फेरि अब त्यो माथिल्लो सुरु गर्ने,
ए अर्को सुरु गर्नुहुन्छ।
अर्को सुरु गर्ने, अनि सुरु गरेर अनि त्यही हो कामहरू गर्ने, अरू केही छैन, त्यही हो सबै कुरो ठिकठाक छ।
ओहो। ठिकठाक छ होइन, प्रत्येक दिन अपडेट भइहाल्छ होइन।
हजुर
आज चाहिँ त्यो काम गर्नुभयो।
हजुर, काम छ। काम गरेको अब ढुङ्गा ल्याउनु पऱ्यो, छान्नु पऱ्यो होइन, अलि बिस्तारै हुन्छ अब भनौँ न, छिटो हुँदैन।
हजुर हजुर। ओहो।
छिटो भएर पनि अलिक एक दुई आइची बढी हुन्छ, कहिले घटी हुन्छ होइन। त्यही अब घटी भएको त बढी भयो भने अलिक साह्रो हुन्छ, घटी भयो भने त राम्रो हुन्छ।
राम्रो हुन्छ।
त्यही हो सबै।
हुन्छ मामा, तातो काम गरिरहनु भएको छ, धेरै डिस्टर्ब गर्दिनँ होइन।
हजुर हुन्छ,
थोरै जानकारी लिनु पर्ने थियो लिइहालेँ होइन।
हजुर
डेली अपडेट हाम्रो भिडियो मार्फत हजुरहरूले पनि हेर्नुहुन्छ होइन। हाम्रो दर्शक महानुभावहरूले देखाइरहेछौँ हामीले। श्रम चौतारी भव्य बन्दैछ, फिनिसिङ भएपछि होइन धेरै राम्रो हुन्छ मामा।
हजुर, हेरिरहेको थिएँ अब।
तपाईँहरूले सुरुदेखि जिरोदेखि मेहनत गर्नुभएको छ, काम गर्नुभएको छ नि त होइन। तपाईँहरूको यो बस्ने शीतल एकछिन आराम गर्ने ठाउँ पनि हो क्यारे होइन।
त्यहाँ कहाँ आराम गर्नु सकिन्छ
ओहो,
तर घाम आएकोले तातिन्छ,
त गर्मी।
तातिन्छ, पानी पऱ्यो भने चाहिँ ठिकै होला होइन।
पानी पर्दा शीतल, घाम लाग्छ, यो प्लास्टिक तातिन्छ अनि गाह्रो हुन्छ।
ल, यसरी हाम्रो कामहरू हुँदैछ, दर्शकवृन्दहरू देखिरहनु भएको छ। श्रम चौतारी अब भव्य हुँदैछ, यसरी काम भइरहेछ। र म अब फर्केँ, भिडियो हेरेर साथ दिनुभयो हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। यस्तै भिडियोहरू लिएर अर्को भिडियोमा भेट्ने बाचाका साथ अहिले चाहिँ छुटौँ होला, छुट्न चाहन्छु। र यसरी हाम्रो पर्यटनहरू पनि आउने क्रम जारी छ, आइरहनु भएको छ, हजुरहरूले देखिरहनु भएको छ। र नजिकै हाम्रो टिकट काउन्टर घर, टिकट काउन्टर घरमा टिकट काट्दै राधारान हुँदै माथि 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 पदमार्ग माथिसम्म सागोरी गढी जाने बाटो छ, माथिसम्म हाम्रो दर्शक के अरे पर्यटनहरू उहाँहरू त्यहाँसम्म घुमेर भिजिट गरेर पनि पुनः फर्किन सक्नुहुन्छ। र यहाँको टिकट चाहिँ केही बढेको भनेर मैले जानकारी पाएको छु। अस्ति 10 थियो भने अहिले चाहिँ हाम्रो 15 पुऱ्याउनु भएको रहेछ। यो पनि हाम्रो केही नगरको लागि नै हो। र यसै गरेर होइन मान्छेहरू आइरहनु भएको छ। ल, भिडियो हेरेर अन्तिम साथ दिनु हजुरलाई धेरै धेरै धन्यवाद हुँदै बिदा हुन चाहन्छु। हस्त नमस्कार।